नमस्कार, गुराँस अनलाइन टिममा यहाँलाई हार्दिक स्वागत छ। हामी सदा चाहिँ तपाईँहरूको माझमा आजको दिनमा हामीले छुट्टै प्रतिभा भएका व्यक्तिलाई आज हामीले गुराँस अनलाइन टिममा उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ अहिलेको समयमा निकै नै चर्चामा आउनुभएको भएका व्यक्तित्व हुनुहुन्छ, लेखक तथा कवि राजु झल्लु प्रसाद। राजुजी, यहाँलाई गुराँस अनलाइन टिममा स्वागत छ।
Thank you.
अनि राजुजी, मलाई सुरुमा एउटा क्वेसन गर्न मन लाग्यो। राजु, यो झल्लु प्रसाद यो चाहिँ मैले अलिकति बुझ्न गाह्रो भयो।
यस्तो झल्लु चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको मै बुवाको लागि चाहिँ छोराले डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस्, यस्तो यस्तो अनेक थोक थियो बनिदिनु पर्ने।
हजुर।
तर आफ्नो लागि चाहिँ के भन्दाखेरि तपाईँको यही नै मजा लाग्यो क्या, झल्लु पारा नै, यसरी नै रक्सी खाने, यही गर्ने, यही तरिका नै ठिक लाग्यो मलाई।
भनेपछि रक्सी पनि खानुहुन्छ?
अलिअलि कहिलेकाहीँ खाइन्छ यो चाहिँ,
कहिलेकाहीँ खानुहुन्छ, समटाइम ड्रिङ्क्स गर्नुहुन्छ होइन?
त्यो चाहिँ हुन्छ।
अनि अहिलेको समयमा तपाईँ कता बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ ल्याङ्ग्वेज सिकिरहेको छु, जापानिज ल्याङ्ग्वेज गरिरहेको छु।
हजुर।
अनि कहिलेकाहीँ कविताहरू यस्तै केही लेख्छु, त्यही नै हो।
तपाईँको मेन सोख चाहिँ?
मेरो चाहिँ सोख चाहिँ ट्राभलर बन्ने हो होइन, अलिकति केही घुम्नु नै मजा लाग्छ मलाई।
तर तपाईँले कविता चाहिँ बवाल लेख्नुहुन्छ, तपाईँको थुप्रै कविताहरू मैले पढेको छु होइन, तर तपाईँको कविता पनि एकदमै राम्रो लाग्छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
त्यो चाहिँ तपाईँहरूकै राम्रो लाग्यो भनेपछि आफूलाई खुसी मिल्छ होइन, लेखेर एउटा चाहिँ केही पाइएछ जस्तो लाग्छ कि, त्यो एउटा मजा खुसी चाहिँ आउँछ आफूलाई।
अनि यो कविता लेख्न थाल्नुभएको कति समय भयो?
मेरो 2 वर्ष जस्तो भयो कि।
2 वर्ष भयो। 2 वर्ष भयो तपाईँले कविता लेख्न थाल्नुभएको। अनि यो कविता जुन तपाईँले लेख्नुहुन्छ, यो चाहिँ तपाईँले एउटा टाइम पासको लागि मात्र लेख्नुभएको कि भोलिको दिनमा म एउटा कवि नै बन्छु भन्ने हिसाबले चाहिँ तपाईँले कविता लेख्न सुरु गर्नुभएको?
यो पहिला लेख्न सुरु गर्दाखेरि चाहिँ तपाईँको यो सिद्धिचरण श्रेष्ठहरू पढिन्थ्यो होइन, कविता पढ्दाखेरि मजा लाग्थ्यो, छुन्थ्यो भित्रदेखि, सकिन्छ नि त होला नि त नि आफू जस्तो लागेर लेख्न थालियो।
हजुर हजुर।
थाल थाल्दै अहिले चाहिँ बानी जस्तो भयो होइन। अब लेख्न थालिसकेपछि के एउटा सानो सानो किताब चाहिँ निकालौँ भन्ने लागिरहेको छ,
ए, एउटा किताबसम्म चाहिँ निकाल्न भनेर लाग्नु भएको छ। भनेपछि भोलिको दिनमा एउटा राम्रो कवि पनि बन्ने सोच बनाउनु भएको छ कि छैन?
सोच चाहिँ छ।
सोच छ, त्यही सोच भएर नै अहिले बुक पनि लेख्दै हुनुहुन्छ कविताको। अनि तपाईँ यो कविता लेख्न थाल्नुभएको 2 वर्ष भयो, तपाईँले लेखेको पहिलो कविता हाम्रो दर्शकहरूको लागि वाचन गरेर सुनाइदिनुहोस् न।
पहिलो कविता भनेपछि ठ्याक्कै पहिलो कविता चाहिँ याद आएन, अलि पछि लेखेको एउटा कविता चाहिँ सुनाउँछु।
ल ल, हुन्छ, ओके।
हुन्छ है? हुन्छ। यो कविता चाहिँ मैले अलि 1 वर्ष जस्तो अगाडि लेखेको हो।
हजुर।
यो चिनारी पत्र भन्ने कविता हो।
चिनारी पत्र।
चिनारी पत्र, त्यही सुनाउँछु।
हजुर।
विद्यालयको झ्याल बाहिर एउटा भोको बालक भित्तामा भ माने भात लेखिरहेछ। क्याफेटेरियामा अर्को बालक बर्गर लुच्दै बी फर बम पढिरहेछ। हेर्नुहोस् न सर, हेर्नुहोस् न सर, यसरी शिक्षालयको गर्भबाटै दुई फरक विचार जन्मिन्छ यहाँ। एउटा बालकको जिब्रो नेपाली बोलेकै कारण अपाङ्ग ठहरिन्छ र जब उसलाई सुनेर खित्का मार्छन् अङ्ग्रेजी कानहरू, तब शौचालयको सिलिङमा मृत भेटिन्छ देशको भविष्य मानिएको बालक। हेर्नुहोस् न सर, हेर्नुहोस् न सर, यसरी मौलिकता मेटेर क्रुप इन्टेलिजेन्सी मौलाइरहेको छ यहाँ। सर, सर, मलाई देश पढ्न पठाएका हुन् बाले, सभ्यता पढ्न पठाएकी हुन् आमाले। युग पढ्नुपर्छ बाबु भन्थे बाजे र बजै भन्थिन् संस्कार सिकेस् नानी। तर सर, तर सर, जब हजुर आफ्नो खल्तीमा पिआर राखेर भानुभक्त पढाउन थाल्नुहुन्छ, देश पढाउन थाल्नुहुन्छ, गान्धी देश पढाउन थाल्नुहुन्छ, बुद्ध पढाउन थाल्नुहुन्छ, सगरमाथा पढाउन थाल्नुहुन्छ, विद्यानाश मलाई विद्यालय फिटिक्कै मन पर्दैन। हजुर किन पढाउनुहुन्न? दोबाटोमा पुगेर पनि बाटो टुङ्गिन सक्छ भनेर किन भन्नुहुन्न? गन्तव्यमै पुगेर पनि गन्तव्य नभेटिन सक्छ भनेर किन मेरा बा देश छोडेर परदेशिए? किन मेरा काकाले कलम भाँचेर बन्दुक समाए? किन मेरो दाजु देशको लागि 2 मिटर कात्रो जगाउन लापता भयो? किन मेरी बहिनी अपरिचित लोग्ने मान्छे देख्दा तर्सिन्छे? यस्ता प्रश्नका जवाफ किन लेखाउनुहुन्न हजुर? सपना जिउन सहर छिरेकी फुलमाया दिदीको चुडिएको चप्पल मात्रै किन फर्कियो गाउँ? कसले जफत गर्यो बिरामी आमा बोकेर कुदिरहेको छोराको थाप्लो बाटो नाम्लो? किन देश लेखिरहेका कविहरू एकाएक देशविहीन भए? किन आफ्नै माटोको गर्भाशय भोक रोग र अनिकालको घर बनेको छ? किन जागिरको खोजी गर्नु नै जागिर बनेको छ मेरो? किन फोहोरको कन्टेनरमा भेटिन्छन् प्रेमका निशानीहरू? किन फुललाई सुरक्षित महसुस गर्दैनन् कोपिलाहरू? धेरै समयदेखि धेरै यस्ता प्रश्नहरू छन्। आदरणीय सर, आदरणीय सर भन्छन् हजुर हामी युवाहरूको भविष्य बताउन सक्नुहुन्छ रे। मेरो पनि एउटा बिन्ती छ, कृपया सुनिदिनु होला। हाम्रो भाग्य लेखिएको शैक्षिक प्रमाणपत्रमा सुरक्षित भात र भोलि लेखिएको छ कि छैन, हेरिदिनुहोस् न। Thank you.
वाउ, एकदमै बडा, मलाई त एकदमै छोयो तपाईँको यो कविताले हाम्रो दर्शकहरूको पनि मन छोइरहेको छ। यहाँभन्दा अगाडि पनि एकदमै मन छुने खालको, एकदमै मन छुने खालको कविता तपाईँले वाचन गर्नुभयो। कति समय लगाएर चाहिँ यो कविता लेख्नुभयो तपाईँले?
लाग्यो होला सायद 15-20 दिन अझै बढी लागेको थियो होला लाग्छ।
15-20 दिन चाहिँ मजाले लाग्यो। यो कविता लेख्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब तपाईँ एकदमै डिपमा गएर लेख्नुहुन्छ कि यसो अब कपी कलम लिएर बसेपछि आफै आउँछ तपाईँलाई?
कपी कलम लिएर बस्ने बित्तिकै चाहिँ आउँदैन, तपाईँ कहिले केही देख्नुपर्छ। म चाहिँ आफूलाई लेख्न त लेख्छु, तर लेख्दाखेरि लेखक भन्दा पनि देखक भनेर रुचाउँछु। देखेको कुरा चाहिँ लेख्छु म, देखेको कुरा चाहिँ लेख्नु त्यो चाहिँ गर्छु।
देखेको कुरालाई चाहिँ एकदम लेख्नुहुन्छ। हो, एकदमै मन छुने खालको कविता चाहिँ लेख्नुभएको रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो, किनकि यो भनेको हाम्रो एउटा रमाइलो खालको कार्यक्रम हो होइन।
Thank you.
हामी चाहिँ यहाँ चाहिँ रमाइला रमाइला कुराहरू पनि गर्छौँ।
आउँछ।
अनि दारी त झ्याप्पै पाल्नु भएको रहेछ।
यो दारी चाहिँ अहिले सोखिन भएको छ, हेर्नुहोस् अहिले जमानामा सबै दारी पाल्ने कपाल पाल्ने भएको छन् सबैले, दुनियाँ गुन्डो जस्तो भएको छ कि।
अनि यो दारी पाल्नुको तात्पर्य चाहिँ के हो?
गर्लफ्रेन्डले कहिलेकाहीँ मन पराइदिन्छ, कहिलेकाहीँ बुवा मम्मी गाली खान पाइन्छ, यही नै हो।
ए, बाहुनको छोरो है, ब्राह्मण ग्रुपमा पनि एकदमै हुन्छ नि त यो दारीको खुब, सब केटीहरूलाई चाहिँ दारीवाला केटाहरू चाहिन्छ भन्छन् नि, त्यही भएर पाल्नु भयो?
यस्तो रहेछ तपाईँको प्रेमिकाहरूलाई चाहिँ चाहिँदो रहेछ, तर जसलाई प्रेम गरिन्छ नि त्यसलाई चाहिँ जस्तो भए पनि चलेको छ, यो झल्लो भए पनि चलेको छ, यो जडिया भए पनि चलेको छ, त्यो चाहिँ उनीहरूले
अनि गर्लफ्रेन्ड छ कि छैन तपाईँको?
गर्लफ्रेन्ड चाहिँ छ, त्यो चाहिँ छ।
छ। नाम भन्न मिल्छ?
नाम चाहिँ नभन्नु होला, उसको पनि घरतिर कोही होला यहाँ।
भनेपछि सेपरेट नै लभ गर्नु भएको छ।
मजा पनि छ, लुकी लुकी गर्न खुब मजा आउँछ जे चिज पनि।
लुकेर लाएको माया निकै मिठो हुन्छ है।
धेरै भन्छन् पनि त्यो
कति भयो लभ परेको?
भयो होला हाम्रो 1 वर्ष जस्तो भयो कि।
1 वर्ष जस्तो भयो। भनेपछि गर्लफ्रेन्ड हुनुहुन्छ तपाईँको?
एकदमै
हेर्दा त सोझो देखिनुहुन्छ।
सोझोहरू नै झन् भाङ्गो हुन्छन्, तपाईँलाई थाहा छ यो लुकी लुकी गर्छन्, घुसघुसी हुन्छन् भन्छन् नि, त्यो हुन्छन्।
तपाईँ पनि खुसखुसी हो?
सबै थोक छु, घुसघुसी पनि छु, सबै थोक छु म त।
सबै थोक पनि हुनुहुन्छ, ट्रु लभ पनि गर्नुहुन्छ।
ट्रु लभ नै छ, सँगसँगै गर्नेछु।
ल ठिक छ, तपाईँको लभ चाहिँ सक्सेस होस्, तपाईँलाई मेरो तर्फबाट नि शुभकामना।
हस्, thank you. तपाईँलाई यदि टिकिरह्यो भनेदेखि चाहिँ हाम्रो बोलाउला पछि पनि।
बिहेमा? ए ओके स्योर, म केही छैन, आउँला नि म पनि। अनि तपाईँको कपाल पनि लामो छ, तर कविहरूले कपाल पालेको चाहिँ मैले खासै देखेको छैन।
मैले पालेँ, अब तपाईँले अब चाहिँ देख्नुहुन्छ।
अब देखेँ मैले होइन। यो कपाल पाल्नुको तात्पर्य चाहिँ के हो?
कपाल चाहिँ मलाई गर्न मन चाहिँ डेडलक थियो, अस्ति डेडलक गर्न भनेर गएको पनि थिएँ, पैसाको लागि समस्या भएर त्यत्तिकै भइरहेको छु। जस डेडलक गर्नु नै छ भनेर राखेको।
ए ल ठिक छ। अनि हामी तपाईँको अर्को पनि कविता सुन्नमा हाम्रो दर्शकहरूले तपाईँको कविता एकदम मन पराउनु भएको छ, त्यो कारणले गर्दाखेरि हाम्रो दर्शकहरूको लागि तपाईँले अर्को पनि एउटा कविता तपाईँको रचना सुनाइदिनुहोस् न।
हुन्छ, एउटा यो चाहिँ प्रेम कविता छ होइन,
प्रेम कविता। वाउ, ल गर्लफ्रेन्ड हेरेर बसिरहनु भएको छ है।
गर्लफ्रेन्डसँग हुँदाखेरि लेखेको थिएँ मैले।
वाउ, ल ल ल भने चाहिँ एकदमै इन्ट्रेस्टिङ है। अब यो चाहिँ कसै कसैको चाहिँ लभ जोडीहरू चाहिँ लभ पर्न लागेको छ भने चाहिँ उनीहरूलाई खुब काम लाग्छ तपाईँको कविता।
उनीहरूलाई चाहिँ आउँदैन,
यसो सट्ट होइन, स्याटर टक्क मिलाएर हान्नुहुन्छ नि।
भ्यालेन्टाइन पनि आउनु लागेको छ सायद काम गरेर पनि।
ल ठिक छ, अब हामी हाम्रो झल्लु प्रसादको हामी कविता सुन्छौँ।
हुन्छ, यो कविताको शीर्षक चाहिँ रङ दिएको छु मैले।
रङ रङ Colour, okay.
रङ, कलर, कलर। Okay. हरियो डाँडामाथि उसको काखमा पल्टेर निलो आकाश हेर्दा हेर्दै झटपट उठेर उसलाई सोध्छु, ब्याटरी कतिवटा रङ छन् होला है जीवनको? म क्रमैसँग देखे जति जाने जति रङको नाम लिँदै जान्छु र ती रङको मतलब पनि सम्झाउँदै जान्छु। सेतो रङ इमान्दारीको, कालो छलको, निलो मृत्युको, गुलाफी खुसीको, पहेँलो समाधिको, रातो वैशको। कति ऊ चुपचाप मेरो अनुहारमा आफ्नो हात चलमलाउँछे र आफ्नो ओठले मेरो आँखामा चुम्बन गर्छे। म बिस्तारै आँखा उगार्छु, परेलाभरि तिम्रो प्रेम लतपतिएको पाउँछु। ओहो, एउटा अर्को रङ भेट्छु, तिमी प्रेमको। Thank you.
बाफ्रे, कस्तो दामी कविता लेख्नुभएको तपाईँले।
हस्, thank you भन्छु यतिलाई।
अनि झल्लु प्रसादजी, कविता लेख्न थाल्नुभएको 2 वर्ष भइसक्यो, के छ तपाईँलाई नेपालमै बसेर चाहिँ कविता लेखेर चाहिँ पुग्छ?
एकदमै गाह्रो छ, साइड जब नगरिकन चाहिँ नेपालमा कविता लेखेर बस्न चाहिँ गाह्रो छ
किनकि यो आर्टमा लागेका व्यक्तिहरू सबै त्यस्तै हुन् कि कवितामा चाहिँ त्यस्तो हो?
होइन। सबैले भन्न त त्यही नै भन्छन्, तर भन्दाखेरि वास्तविकता भनिरहेको छन् सबैले। त्यो चाहिँ देशले पनि सरकारले पनि बुझ्नुपर्छ। तपाईँको यहाँनिर बसेर चाहिँ म कविता लेख्छु, कहीँ गएर सुनाउँछु, तपाईँको अलिअलि दिन्छन् पनि होइन, त्यो लिनु पनि पर्छ। हेर्नुहोस् होइन, तपाईँको गीत गाउने मान्छेहरूले अलिअलि एउटा दुइटा गीत गाउँछन् स्टेजमा गएर, उनीहरूलाई अलिकति दिइरहेको हुन्छन्, तर हाम्रो कविता भनेर चाहिँ हामीलाई चाहिँ अलिक गाह्रो छ, अलिक गाह्रै छ।
हजुर, तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो छ।
कविता सुन्न चाहिँ आउँछन्, वा भन्छन्, वा वा पाइन्छ, तपाईँको दोसल्ला पाइन्छ, तर त्यही दोसल्लाले घरमा गएर चाहिँ छोरीको फाटेको जो झोला सिदिनु पर्ने हुन्छ कि पैसा नभए त्यही समस्या छ कविहरूलाई अहिले नेपालमा।
एकदमै एकदमै समस्या छ। अनि यसको लागि नेपाल सरकारले लगायत होइन हुन्छ नि त, तपाईँ कुनै पनि ठाउँमा कविता वाचन गर्न जानुहुन्छ, त्यहाँको एउटा समुदाय हुन्छ, कुनै एउटा चाहिँ संस्था हुनसक्छ, तपाईँ जुन ठाउँमा कविता वाचन गर्न जानुहुन्छ त्यहाँबाट चाहिँ के एक्सपेक्ट गरेर जानुहुन्छ तपाईँहरू कविता वाचन गर्नको लागि?
हाम्रो एक्सपेक्ट भन्दा पनि यस्तो हुन्छ, तपाईँहरूले उहाँहरूले बोलाउनुहुन्छ, जान्छौँ, कविता सबै भन्छौँ है, दर्शकहरू आइदिनुहुन्छ, अलिक बढी दर्शक आउनु भने हामीलाई खुसी मिल्छ। त्यही नै भइरहेछ अहिले त, जहाँ गएर सुनाउँछु जे गरौँ त्यही मात्रै नै भइरहेछ, तपाईँको केही पनि छैन।
भनेपछि कविताबाट चाहिँ कविता वाचन गरेर चाहिँ कवितैबाट चाहिँ जिन्दगी चलाउनु चाहिँ गाह्रो छ नि त?
गाह्रै नै छ। तपाईँको अहिले नवराज पराजुली दाई हुनुहुन्छ एकजना मैले देखेको, अरू अरू दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिअलि केही गरिरहनु भएको छ, अलिकति लिन सकिन्छ, तर समग्रमा भन्नुपर्दा गाह्रै छ।
गाह्रै छ। अनि यो कविता लेख्नमा तपाईँलाई यो फिल्डमा लाग्नको लागि चाहिँ घर परिवारबाट चाहिँ कतिको सरसपोर्ट छ, बुवा मम्मीले के भन्नुहुन्छ?
मलाई याद आउँछ पहिलोचोटि चाहिँ मैले एउटा स्ट्याटस लेखेको थिएँ फेसबुकमा, यस्तो रोग लागेको छ कि तिम्रो अँगालोमा बाँधिएपछि मात्र निको हुन्छ होला भनेर लेखेको थिएँ। त्यसपछि बाउ विदेशमा हुनुहुन्छ, फोन गर्नुभयो, को हो त्यो केटी, कसको अँगालोमा बाँधिनु पऱ्यो, किन बाँधिनु पऱ्यो, तँलाई त्यस भएपछि किन निको हुन्छ भन्दै सोध्नु। त्यही नै छ अहिले पनि, बुवाले चाहिँ मलाई अहिले पनि कराउनुहुन्छ, यो लेखेर केही हुँदैन नलेख्ने भन्नुहुन्छ। तर मम्मी, मेरो मम्मी पहिलेदेखि कविता लेख्नु हुँदो रहेछ, सायद त्यो जिनको असर भन्छ नि त्यो पनि सायद सरेको होला ममा, मम्मीको गुण सायद, जस मम्मीले चाहिँ सपोर्ट गरिरहनु भएको छ।
तैपनि कन्टिन्यू चाहिँ गरिरहनु भएको छ। हजुर हजुर, सपोर्ट गरिरहनु भएको छ। जे होस् यो फिल्डमा खुसी हुनुहुन्छ, अझै मिहिनेत गर्दै गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तपाईँ कुनै ठाउँ कुनै दिन एक ठाउँमा पुग्नुहुन्छ।
पुग्नु त पर्ने छ, पुग्नु त पर्छ नै।
अनि के छ यसको गन्तव्य चाहिँ तपाईँले कुनसम्म बनाउनु भएको छ यो जुन कविताको?
जहिले चाहिँ आफू अलिकति खुसी हुन्छु कविता लेखेर, यति लेखेपछि चाहिँ मलाई पुग्यो है, अब चाहिँ भयो भनेपछि म कविता लेख्न बन्दै गर्छु। अहिलेसम्म चाहिँ तपाईँको दुःखहरू दर्दहरू यो छ नि अनेक थोक देखिरहेको, यो लेखेर मन लागेको छ, जहिलेसम्म हुन्छ तहिलेसम्म लेखिरहन्छु नै।
अनि झल्लु प्रसादजी, अब हरेक व्यक्तिको आफ्नो आफ्नो एउटा शैली तरिका हुन्छ होइन, गर्लफ्रेन्ड पनि हुनुहुन्छ तपाईँको, तपाईँ आफ्नो गर्लफ्रेन्डलाई कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ, कसरी चाहिँ आफ्नो भावनाहरू कविताबाटै व्यक्त गर्नुहुन्छ? पक्कै पनि होइन, कवि भएपछि कविताबाटै व्यक्त गर्नु पऱ्यो, कसरी सम्बोधन गर्नुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ?
उसलाई भन्न चाहिँ म ब्याटरी भन्छु।
ब्याट्री, मान्छेको नाम पनि ब्याट्री हुन्छ र?
होइन, खोइ किन किन प्रिय लाग्छ यो नाम ब्याटरी है।
ब्याट्री नै राख्नुको कारण चाहिँ के हो त?
एक दिन यस्तै च्याट गफ भइरहेको थियो त उसले मलाई चाहिँ 1 देखि 20 नम्बरसम्म पठायो, अनि कुनै नम्बर चुज गर भन्यो, अनि मैले त्यस्तै 18 19 यस्तै कुनै नम्बर चुज गरेको थिएँ।
त्यो कुनै नम्बर, हजुर,
चुज गर्दाखेरि चाहिँ त्यो 18 19 नम्बरमा चाहिँ ब्याटरी भन्ने परेछ।
ब्याट्री परेछ,
त्यसपछि ब्याट्रीको ब्याट्री भयो।
त्यही भएर उसको नाम ब्याट्रीको ब्याट्री भयो। त्योसँग सम्बन्धित केही तपाईँले कविता लेख्नु भयो होला, तपाईँलाई याद छ भने हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु। हाम्रो दर्शकहरू यो कविता सुन्न चाहिँ एकदम आतुर हुनुहुन्छ।
हुन्छ, म सुनाउँछु ब्याट्री हो।
अबको पालो हाम्रो दर्शकहरूको लागि तपाईँको ब्याट्री टाइटलको कविता
यो कविता चाहिँ अलि 8-9 वटा छ होइन, तर जोडेर एउटा कविता बनाएको छु, उसको लागि नै हो।
एउटा बनाउनु भएको छ। ओके,
दारू पिएर बिउजिएको रोगी बिहान अक्सर म तपाईँको सहरको जड्या सडकमा एउटा निरोगी कविता भेटाउने गर्छु। मान्यवर, मलाई पनि हजुरलाई जस्तै राष्ट्रियताको भोक लाग्यो, स्वाधीनताको प्यास लाग्यो। आउनुहोस्, ढाका टोपी लिलाममा राखेर गिलास टोकाउँ, चियर्स। अर्को छ, यता सुन्नुहोस् न हौ मान्यवर, जिउँदालाई पोल्न छोडिएको उराठ घाटमा एउटा मुर्दालाई उठाएर अघि भर्खरै मैले मेरो देशको झन्डा जलाइदिएर फर्किएँ नि। अब अर्को छ, सपनाहरूको बिस्कुन सुकाइरहेको थिएँ जुनेली रातमा, उफ, म सँगसँगै रात पनि निदाइ गएछ। प्रिय ब्याटरी, प्रिय ब्याटरी, तिमीले अस्ति दिएको गुलाब ओइलाइ त गयो।
गयो।
प्रिय ब्याटरी, तिमीले अस्ति दिएको गुलाब ओइलाइ त गयो, के अरू अब? प्रिय फुल, हार्दिक श्रद्धाञ्जली। ए सडक, ए सडक फुर्सदमा छस् नि, आइजाऊ बाटोबिन गाउँ बस्तीहरू घुमेर आऊ। आच्छा, पिसाब पो लाग्यो त हौ। प्रिय पिसाबालाई मेरो जिन्दगीको 5 मिनट आयुलाई संवेदना सुनाऊ। अर्को कविता छ, खै मान्यवर किन हो कुन्नी, रक्सी खाँदै देश सम्झिन्छु, आँसु झार्नै सक्दिनँ, बिल्ला मात्रै उडाउने भएको छु, तपाईँ जस्तै भयो कि हो म पनि। अब अर्को छ, बाँच्नुको नाम जिन्दगी हो रे नि त। प्रिय घाट, त बाँचिरहेछस्, कति वर्षको भइसौ, ओहो ठुलो भइछस्। प्रिय घाट दीर्घायु भव। अब यसपछि अर्को एउटा छ, देउरालीको एक जोर नाङ्गो देवमूर्तिहरूलाई मैले मेरो लङ्गौटी लगाइदिएँ। प्रिय ढुङ्गा, do not be sexy यार। उफ, भूपरिवेष्टित झल्लु दरबारलाई प्रिय ब्याटरी, तिम्रो यादको सुनामी छालले भर्खरै बगाइदियो। Thank you.
कस्तो मिठो कविता लेख्नुहुन्छ तपाईँले एकदम।
यो चाहिँ मैले 10वटा कविताहरूलाई गाँसेर भनेको थिएँ है।
10वटा कविताहरूलाई गाँसेर एउटै बनाउनु भयो, तर एकदमै राम्रो, एकदम मलाई त एकदम छोयो तपाईँको कविताले। लाग्छ तपाईँको कविता हेर्ने व्यक्तिहरू कोही पनि अल्छी मान्दैनन्, तपाईँको कविता एकदम ध्यान दिएर सुन्छन्।
यो चाहिँ भन्छन् कवि मेरो पढ्ने मान्छेहरूले पनि, पढ्दाखेरि चाहिँ दिक्क लाग्दैन, तर लेख पढी भ्याएपछि झल्लुले के लेख्यो थाहा बुझ्दै बुझिनँ भन्छन्, त्यही भन्ने भन्छ।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। जुन एउटा कविता विधामा लाग्नुभएको छ, तपाईँ यति राम्रो लेख्नुहुन्छ, धेरै व्यक्तिको मनभित्र पसिसक्नु भएको छ, अझ यहाँभन्दा पनि बढी व्यक्तिहरूको मनमा पस्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो तर्फबाट एकदमै धेरै धेरै शुभकामना छ।
Thank you. अनि तपाईँहरूको लागि पनि धन्यवाद भन्न चाहन्छु, यहाँसम्म आउनु मलाई मौका दिनुभयो होइन, मेरो कुराहरू सुनिदिनु भयो बोर नमानिकन। र यो जुन जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद। यो गुराँस अनलाइन टिभीलाई चाहिँ माया गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, यही नै भन्छु। Thank you.
Okay, thank you so much.